सभामुख महोदय, हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3000। अर्को अर्थमा भन्ने भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो, स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्। युवाहरूलाई मानसिक स्वास्थ्यको समस्या भएको छ। बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। उच्च शिक्षा हासिल गर्ने युवाहरू पनि अत्यन्त अप्ठ्यारोमा छन्। महिला पुरुष अलग अलग ठाउँमा राखिएको छ। परिवार एकै ठाउँमा बस्नुपर्ने प्रबन्ध समेत गरेको छैन सर सभामुख महोदय। यसरी अव्यवस्थित ढङ्गले यी होल्डिङ सेन्टरमा राखेको कुरा अत्यन्त अमानवीय छ र सरकारले त्यसमाथि यो 15,000 को जीविकाको कुरा 3 महिनासम्म अनि 5,000 रुपियाँ 25,000 रुपियाँ एकमुष्ट बसोबासको लागि दिएको कुरा गलत छ। यो चिज तुरुन्त सच्याओस्। र अन्तमा सभामुख महोदय, 1 मिनटमा समय लिन चाहन्छु। अन्तमा हामीले यस खालको
समय सकिसक्यो मान्य सदस्य।
गरेर अब सुकुम्बासीको समस्या समाधान हुँदैन, आन्दोलनतर्फ सरकारले धकेल्दैछ, यसतर्फ गम्भीर बनोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य साजिदा खातुन सिद्दिकी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सडक केवल एक गन्तव्यको मार्ग मात्र होइन, यो त एक व्यक्ति र परिवार अनि देशको भविष्य पनि हो। आज सडक जीर्ण हुनु तथा सडक बनाउने नाममा लथालिङ्ग छोडिनु भनेको दैनिक दुर्घटना निम्ति आउने हो। सम्मानीय सभामुख महोदय, सडक दुर्घटना सार्वजनिक सुरक्षा र मानव जीवनसँग जोडिएको यो एक निकै ठुलो गम्भीर विषय बनेको छ। दाङ देउखुरी लगायत देशभरि नै करिब दैनिक 6-7 जनाको अकालमा मृत्यु भइरहेको छ। रोल्पामा भएको सडक दुर्घटना कारण टोटल 20 जनाको ज्यान गयो भने एकै परिवारका 9 जनाको मृत्यु भयो। आज दाङ घोडाईको उपमहानगरपालिका 15 को एकै घर परिवारको यो घटनाले मन छिया छिया भयो। के गर्नु, कसैको केही लागेन, बचाउन सकिएन। सबैले हार मानेको बेला आँखाभरि आँसु, मनभरि पीडा, घाटभरि लास देखेर जिल्लावासी मात्र होइन देश नै रोएको थियो। बानेश्वरको चोकको दुईटा घटना म यहाँ केन्द्रित गर्न चाहन्छु। एउटा बानेश्वरको चोकमा बाइक एक्सिडेन्ट भएर दुईजना पुरुष लथालिङ्ग, पछि हामीले अस्पताल पठायौँ। अर्को 31मा सायद मलाई लाग्छ उहाँ महिलाको पेटमा बच्चा थियो, उहाँ अस्पताल जाँदै हुनुहुन्थ्यो, बाइकले हानिदियो, उहाँ रोडमा लथालिङ्ग अवस्थामा, यदि पेट फुटेको भए बच्चा एकातिर आमा एकातिर, त्यो अवस्था देख्दा मलाई डर लागेको छ। हामीले यो काठमाडौँको पनि चोक चोक सानो सानो चोक छ, यो धेरै डेन्जर छ। यसमा कुनै चिज बिचमा सिम्बोलिकको रूपमा राखेर त्यो म्यानेजमेन्ट गर्न सकिन्छ। ट्राफिक नियमका पालनाहरू, सडक स्तर उन्नतितर्फ ध्यान दिने, पार्किङ व्यवस्थातर्फ यो कुराहरूलाई अझ ध्यान दिने हो कि ट्राफिक ट्रेनिङहरूले, ट्राफिकले रोड म्यानेजमेन्टतर्फ अथवा कसरी हिँड्ने भन्ने ट्रेनिङहरू दिइरहनु भएको छ। यो ट्रेनिङहरूलाई अझ।
माननीय सदस्य मदन कृष्ण श्रेष्ठ आफ्नो कुरा 2 मिनटभित्र राख्नुहोस्।
सम्माननीय सभामुखज्यू र अपाङ 2066 सालमा एक्सिडेन्ट भएर दीपक भण्डारी एक्सिडेन्ट भएको रहेछ र त्यसपछि ऊ चाहिँ बेसहारा छन्, कसैको सहारा बिना ऊ हिँड्न सक्ने अवस्था छैन र उहाँको श्रीमतीले पनि छोडेर गएछन्। अहिले हेर्ने उहाँलाई कोही छैन। उहाँले चाहिँ मृत्यु गर्न पाऊँ भनेर सामान्य प्रधानमन्त्रीलाई निवेदन दिनुभएको रहेछ र त्यस्ता अपाङ्गहरू थुप्रै अति अशक्तहरू धेरै छन् र नेपाल सरकारले अहिले चाहिँ प्रतिस्थापन केन्द्र स्थापना गर्ने भनेर कार्यक्रममा ल्याएको छ र त्यो प्रतिस्थापन कार्यक्रम भनेको परिवारसँग समाजसँग भिन्नै छुट्टै राखेर त्यसलाई चाहिँ राम्रो गरिन, त्यो हरेक ठाउँमा असफल भएर आइसकेका छन् र त्यो सट्टा त्यसमा धेरै खर्च पनि हुन्छ। त्यसको सट्टा चाहिँ के छ भने अति अशक्त अपाङ्गहरूको लागि चाहिँ घरमै हेर्ने एकजना हेरालु व्यवस्था गर्न आवश्यक छ र दीपक भण्डारी मृत्युवरण गर्नुभन्दा पहिला उहाँले केही आत्महत्या पनि गर्न सक्छ। त्यस्ता अपाङ्गहरूलाई हेर्ने सरकारले व्यवस्था गरियोस् भनेर माग गर्छ। र अर्को आज चाहिँ नयाँ गठघरबाट जनशिक्षण सामग्री केन्द्र जाने बिचमा बिगमार्टसँगै हवाई कम्पाउन्डको कर्नलमा अलिकति झ्वारमा चाहिँ बच्चा एकजना जन्माएर छोडिदिएर रहेछ। सन्दीप काफ्लेले मलाई फोन गर्यो 6:06 यसरी हामी मर्निङ वाक आएका थियौँ, यसो बच्चा रोएको जस्तो हेर्दाखेरि चाहिँ साल नालसहित छोडिदिए रहेछ। मलाई पुलिसलाई प्रहरीलाई फोन गरिदिनु पऱ्यो भने मैले डिएसपीलाई फोन गरिदिएँ, तुरन्तै लिन आयो र अहिले नागरिक अस्पताल गठाघरमा राखेको छ। बच्चा एकदम स्वस्थ छ। यो गरिबी हो कि बाध्यता हो कि र यो चाहिँ अपराध हो, यसमा छानबिन त प्रहरीले गरिहाल्छ होला। र त्यहाँ चाहिँ थुप्रै मान्छेहरू चाहिँ के छ भने यो बच्चा म लान्छु भनेर पनि आयो, राम्रै परिवारहरूले लिन आएको छ, मेरो सन्तान छैन भनेर। र मैले उहाँहरूलाई के भने यो चाहिँ सिडिओ कार्यालयमा त्यो प्रोसेस हुन्छ, यसमा निवेदन राख। र मैले एसओएस बालग्रामको डाइरेक्टर डाक्टर गङ्गाबहादुर गुरुङज्यूलाई पनि मैले फोन गरिदिएँ, यस्तो बच्चा एउटा छ, उहाँले चाहिँ के छ भने हामी लिन सक्छौँ भनेर भन्नुभएको छ। हस्।
माननीय सदस्य समिना मिया, आफ्नो कुरा 2 मिनटभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र विविधताको सम्मान गर्ने राष्ट्र हो। हाम्रो संविधानले प्रत्येक नागरिकलाई आफ्नो धर्म, संस्कार र पर्व स्वतन्त्र रूपमा मनाउने मौलिक अधिकार दिएको छ। यही संवैधानिक भावना अनुरूप सबै समुदायको धार्मिक आस्था र भावनाको सम्मान गर्नु राज्यको दायित्व पनि हो। सभामुख महोदय, यही जेठ 14 गते मुस्लिम समुदायको महान पर्व बकरीद आउँदैछ। यो पर्व मुस्लिम समुदायका लागि अत्यन्त महत्त्वपूर्ण धार्मिक पर्व हो, जहाँ परिवार, समाज र धार्मिक कर्तव्यसँग प्रत्यक्ष रूपमा जोडिएका गतिविधिहरू सम्पन्न गरिन्छन्। तर दुःखका साथ भन्नुपर्दा सोही दिन नेपालका विभिन्न कलेज तथा शैक्षिक संस्थाहरू जस्तै मध्यपश्चिम विश्वविद्यालय तथा त्रिभुवन विश्वविद्यालयले परीक्षा तालिका निर्धारण गरेको जानकारी प्राप्त भएको छ। यसले हजारौं मुस्लिम विद्यार्थीहरूलाई धार्मिक कर्तव्य र शैक्षिक भविष्यबीच कठिन छनौट गर्न बाध्य बनाउने अवस्था सिर्जना गरेको छ। त्यसैले म नेपाल सरकार, शिक्षा मन्त्रालय, सम्बन्धित विश्वविद्यालय तथा परीक्षा सञ्चालन गर्ने निकायका गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि मुस्लिम समुदायको महान पर्व बकरीदको दिन तय गरिएको सम्पूर्ण परीक्षा तालिकाहरू पुनर्विचार गरी आवश्यक वैकल्पिक मिति निर्धारण गरियोस्। सभामुख महोदय, यसबाट कुनै समुदायलाई विशेष सुविधा दिएको होइन, बरु नेपालको संविधानले सुनिश्चित गरेको धार्मिक सहिष्णुता, समानता, सामाजिक सद्भावको व्यवहारिक कार्यान्वयन हुनेछ। विविधतालाई सम्मान गर्ने राष्ट्र नै समावेशी र बलियो राष्ट्र बन्न सक्छ। त्यसैले सरकारले समयमा नै संवेदनशीलता देखाई विद्यार्थीहरूको भावना र धार्मिक अधिकारको सम्मान गर्ने निर्णय लिनेछ भन्नेमा पूर्ण विश्वास गर्दछु। सम्माननीय सभामुख महोदय, चाडबाडको अवसरमा पूर्वी तराई र पश्चिम तराईका विभिन्न जिल्लामा धार्मिक तथा सामाजिक मनमुटाव, कलह, द्वन्द्व हुने गर्दछ। यस्ता घटना नदोहोरिन दिनका लागि जेठ 13 गतेदेखि नै यस्ता सम्भावित जिल्ला र क्षेत्रमा सुरक्षा, शान्ति सुव्यवस्था कायम।
माननीय सदस्य यशोदा कुमारी बराल, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्ला चङ्खेली गाउँपालिका वडा नम्बर 5 मा हिजो राति भीषण पहिरोको कारण विद्यालय, गाउँ बस्ती, खेतीमा ठुलो क्षति पुर्याएको हुँदा हामी सबै स्तब्ध बनेका छौँ। सरकारको छिटोभन्दा छिटो ध्यान जाओस्, त्यहाँ भएको क्षतिलाई सरकारले राहतको प्रबन्ध छिटो मिलाइयोस्। अर्को कुरा चाहिँ यो नियमावलीको 21 नम्बर घमा शिष्टताका कुराहरू छन्, जुन सदनमा मान्यज्यूहरूले हरेक पुराना दलहरूलाई अशिष्ट व्यवहार घरिघरि बोल्दाखेरि अमानवीय व्यवहार गरिरहनु भएको छ। यो विषयमा चाहिँ अस्ति बोलेका कुरा पनि रेकर्डबाट हटाइयोस् भनेर मैले ध्यान आकर्षण गर्दा हजुरले पनि यो कुरामा केही नभनिएको र हरेक पटक हरेक दललाई प्रतिस्पर्धा र अमानवीय व्यवहार बोल्ने शिष्टताका कुराहरू तपाईँले सिकाइरहनु भएको छ। उहाँहरूले बोलेका शिष्टता के हो, यो कुरालाई चाहिँ सरकारले।